दर्शकवृन्दहरू नमस्कार, म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो भिडियोमा। आज बोजू व्हिल चेयरमा आउनुभएको छ होइन,
चिन्छु त। अनि मेरो भतिजाहरू हो, अनि कान्छीको
व्हिल चेयरमा आउनुभएको छ।
नाति पो रहेछ त बुबा।
मेयरहरूका साम्पाङको पार्क घुम्न आउनुभयो बोजू। बोजू हजुर कति वर्ष पुग्नुभयो?
नाइघर ठुलो कान्छीको
बिर्सिहाल्छु 98 साल।
98 साल। ए म छक्क किन परेँ भन्दाखेरि हजुर व्हिल चेयरमा मेयरहरूका साम्पाङको पार्क घुम्न आउनुभयो।
बिर्सिहाल्छु।
म चाहिँ अनलाइन मिडियाबाट हो, अनि त्यो तपाईँको एउटा इच्छा शक्ति देखेर होइन म खिच्न आएको बोजूलाई। हुन्छ बोजू, कहाँबाट आउनुभएको तपाईँ? धरान 15।
धरम
बोजूको नाम याद छ बोजू?
मेरो नाम वृद्धमाया राई।
वृद्धमाया राई। ए बोजू कस्तो लाग्यो यो पार्क तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो पार्क? साँच्चीकै राम्रो लाग्यो?
पहिले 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 नुन बोक्नु आउँदै थियौँ यही बाटो अरे। कहाँ हो कहाँ,
ए यही बाटो आउनुहुन्थ्यो पहिले पहिले?
पहिले पहिले
ए
पहिले पहिले।
अहिले आमा कति वर्ष पर्नुभयो उहाँले?
ठुलो कान्छा चाहिँ यता त
83 वर्ष? आमामा, तर 83 वर्ष भएर तपाईँ अब जस व्हिल चेयरमा मेयरहरूको साम्पाङको पार्क घुम्न आउनु भएको छ बोजू, तपाईँलाई स्वागत छ।
अनि सानो कान्छा अहिले
खुट्टा अलिक लाग्दैन
खुट्टा लाग्दैन बोजू?
अलिक।
ए ए तर खुट्टा नलागे पनि पार्क चाहिँ बोजू घुम्न आउनुभयो है?
रमित हेर्न यही बाटो अरे, साँगुरीदेखि झर्ने बाटो यही।
ए ए
नातिले त्यसो भन्दैछ, कहाँ हो कहाँमा त यो उकालो हिँडेर कहाँ चिउरी बास के के भन्दै थियो।
हजुर हजुर। ए चिउरी बास पनि पुग्नुहुन्थ्यो?
चिउरी बास उकालो हिँड्दै थियौँ,
ए
कहाँ हो कहाँ, अचेल त कहाँ हो कहाँ, चिउरी बास भनेको कहाँ हो।
हजुर हजुर। ए
साँगुरी धारा पानी ओह्रालो झर्नु पर्यो।
साँगुरी चिउरी बास, यो श्रम संस्कृति, यो बाटो हुँदै जानुहुन्थ्यो तपाईँ? ए त्यतिखेर यो पार्क त्यस्तो थिएन है, एकदम ढुङ्गे गाडी थियो होइन?
ढुङ्गै ढुङ्गा मात्रै।
ढुङ्गै ढुङ्गा मात्र थियो होइन?
हजुर,
ढुङ्गै ढुङ्गा मात्रै थियो। अहिले त हेर्नु त यसरी फुल फुलिरहेको छ।
केही थिएन त्यस बेला, पहिले त केही थिएन।
त्यतिखेर त फोहोर पनि थियो होला होइन, ढुङ्गै ढुङ्गा, अब कता कता टोइलेट गर्ने के गर्ने।
ढुङ्गै ढुङ्गा थियो। एक खेप आउँदा काम गर्दै थियो, बालो ओसार्ने ढुङ्गा ओसार्ने र माथि टारमा यत्रो के फुर्लुङमा भोकटी जस्तो त्यो बालो ओसार्दै थियो, कहाँ लगेको कोनि हेरेको।
हजुर अनि है
यसो गोपार्ने उठाउने काम गर्दै थियो यही खोलामा।
हजुर हजुर। बोजू अनि त्यो पहिलेको पार्क, पहिलेको त्यो ढुङ्गे घारी र अहिलेको पार्क हेर्दाखेरि अहिले त आकाश पाताल फरक छ नि होइन बोजू?
थुप्रो फरक।
अनि यो कसले बनाए जस्तो लाग्छ? मेयरहरूको साम्पाङको याद आउँछ कि आउँदैन मनमा बोजूलाई?
खोइ ककानले बनायो, ककानले बर्बाद।
तर बोजू
नसुनेको पनि आज छोरी नातिनीहरूले लिएर आयो रमित हेर्नु।
ए तपाईँलाई राम्रो लाग्यो यो पार्क?
राम्रो लाग्यो।
ए अनि बोजू मेयरहरूको साम्पाङलाई के आशीर्वादहरू दिनुहोस् न।
आशीर्वाद मेरो मनैमा आशीर्वाद,
मनैमा
मेरो आशीर्वाद त मनैमा।
मनैमा आएको छ, त्यो मनको कुरा भनिदिनुहोस् बोजू।
के भनिराख्नु,
यसो फुकिदिनुहोस् न बोजू मन्त्र।
के भनिराख्नु मनको कुरा।
होइन बोजूको अब जस्तो तपाईँ धेरै उमेरको हुनुहुन्छ, तपाईँको आशिष लाग्छ नि त, आशीर्वाद लाग्छ, आशीर्वादले काम गर्छ होइन, त्यही विश्वास छ हाम्रो नेपाली समुदायको
अझै राम्रो हुँदै जाओस् सर्कल साङपाङ पनि यस्तै रमित हेर्ने ठाउँ बनाउँदै जाओस्।
हो। त्यति ल हुन्छ। बोजूलाई मैले धेरै बोल्न लगाइनँ, बिचरा बोजू अब गाह्रो हुन्छ बोजूलाई बोल्दाखेरि है। दर्शकबिन्दुहरू मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यति बेला व्हिल चेयरमा हाम्रो बोजू हुनुहुन्छ, उहाँ 82-83 वर्षको बोजू हुनुहुन्छ होइन, तर पनि उहाँको इच्छा शक्ति तपाईँलाई म देखाउन चाहन्छु। यति बेला बोजूको इच्छा शक्तिलाई हामीले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बिचरा उहाँ राम्ररी सुन्न सक्नु हुँदैन रहेछ, अलि सानो बोल्नुहुन्छ, किनभने उहाँ 82 83 इयर्सको, कान पनि सुन्दिनँ बोजूले भन्दै हुनुहुन्छ होइन।
कान पनि सुन्दिनँ।
तर मेयरहरूको साम्पाङले बनाउनु भएको पार्क बिचरा हेर्नको लागि उहाँ आउनुभएको छ। अब छोरी बुहारीहरूले ल्याउनु भयो घुमाउनको लागि मलाई भनेर उहाँले भन्दै हुनुहुन्छ।
बुहारी होइन, छोरी नातिनीहरू, बुहारीहरू छोरीहरू।
छोरी नातिनीले चाहिँ घुमाउनको लागि ल्याउनु भयो, त्यही कुरा उहाँले भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ तपाईँलाई देखाउन खोजेको यो हाम्रो बोजूको इच्छा शक्तिलाई देखाउनको लागि खोजेको will chair प्रयोग गरेर यो डाँडामा चढ्दै हुनुहुन्छ क्या। म छक्कै परेँ। दर्शकवृन्दहरू, मैले मेयरहरूको साम्पाङको यो कामलाई म जोड्न चाहेँ। यो कामले चाहिँ आज बच्चादेखि वृद्धसम्मको मनलाई जितेको छ। अब यस्तो बच्चाहरू पनि आइरहेका छन् भने उहाँ जस्ता यङस्टर पनि आइराख्नु भएको छ, उहाँहरू जस्तो पनि आइराख्नु भएको छ र वृद्ध आमा जस्तो पनि यो ठाउँ हेर्नको लागि आइराख्नु भएको छ। भनेपछि यहाँ केही न केही चाहिँ छ नि त, यहाँ केही कुरा चाहिँ यहाँ लुकेको छ क्या, त्यही कुरा चाहिँ म प्रस्फुटन गर्दैछु यहाँको सामु। ल ल हेर्नुहोस् त। नमस्कार दिदी, म हजुरसँग नि म बोल्न चाहेँ।
नमस्कार हजुर।
हजुरको नाम?
मेरो नाम अम्बिका राई।
अम्बिका राई, धरानकै हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर।
धरान कतिको हजुर?
15।
धरान 15को।
हजुर।
ए, अब धरान 15 भनेपछि बोजू हजुरको के पर्नुहुन्छ, छोरी, आमा?
आमा। आमा।
ए
आमा, मेरो बहिनी।
ए, आज आमालाई घुमाउन ल्याउनु भयो।
हजुर। यसै
आमा कतिको खुसी हुनुभयो यो पार्कलाई देखेर?
खुसी हुनुहुन्छ, आमाले भनिसक्नुभयो अघि।
खुसी हुनुहुन्छ। ए, घुमिसक्यो यो पुरै माथि पनि लानुभयो आमालाई?
छैन, भर्खर आउँदै गरेको।
ए, भर्खर आउँदै गर्नुभएको?
हजुर हजुर।
ए, जस मेरो साम्पाङको नाम चाहिँ उहाँलाई थाहा छ नि है?
हजुर, थाहा छ, तर अब हाम्रो आमा अलिक हिँड्नु पनि सक्नुहुन्न, कान पनि अलिक कम सुन्नुहुन्छ, अनि त्यही भएर।
ए, हिजो पनि आउनु भएको थियो हो तपाईँले? बोजूलाई लिएर आउनु भएको जस्तो लाग्यो।
होइन, छैन, पहिलोपटक हो।
पहिलोपटक हो?
हजुर।
ए, मैले will चेयरमा यस्तै उहाँ जस्तैलाई मैले देखेको थिएँ क्या एकचोटि, त्यही भएर पनि।
हजुर।
अनि हजुरलाई कस्तो लाग्छ मेयरहरूको साम्पाङ?
अब राम्रो लाग्छ।
हजुर, जस्तो उहाँको कामहरू अब हेर्नु त यति राम्रो काम
हाम्रो हजुर, कामहरू सबै राम्रै गरिराख्नु भएको छ, अझै पनि राम्रै गरेर जानुहोस् भाइलाई म त्यही भन्न चाहन्छु, हर्क साम्पाङ राईलाई।
हो। अब आमाले के भन्दै हुनुहुन्छ भन्दा आमा पहिले यङ हुँदाखेरि यो बाटो हिँड्नु भएको रहेछ, ढुङ्गै ढुङ्गा गाडी होइन।
हजुर। हजुर।
अब आज यसरी हेर्दाखेरि आमै छक्क पर्नुभयो क्या। तपाईँ हिँड्नु भएको थियो पहिले यो बाटो?
हजुर। हिँडिएन, हामीले त्यो यो बाटो हिँड्न।
हजुर, हिँड्नु भएन है?
हजुर। हामी चाहिँ अब हामी हिँड्दाखेरि चाहिँ यो धानकुटे रोड अब हिलेको बाटो हिँडिन्थ्यो।
ए ए ए
यो बाटो चाहिँ हामीले हिँड्नु भ्याइएन अलिक पछि।
ए, हिँड्न भ्याउनु भएन।
हजुर।
हजुर, तर जस मेयरहरूको साम्पाङको काम तपाईँलाई निकै राम्रो लागेको छ है?
राम्रो छ, राम्रो गरिराख्नु भएको छ।
के भन्न चाहनुहुन्छ मेयरहरूको साम्पाङलाई सन्देश?
अब यस्तै गरेर जानुहोस्, यस्तै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु।
त्यति हुन्छ, हस्, धन्यवाद।
हजुर हजुर हजुर।
दर्शकवृन्दहरू, उहाँ आमालाई ल्याएर चाहिँ उहाँ आउनुभएको रहेछ घुम्नको लागि। ल हेर्नुहोस् त, आमालाई ल्याएर होइन, यो दृश्य निकै मनमोहक दृश्य, भावुक बनाउने दृश्य छ। म एकदमै यो दृश्य देखाइरहँदाखेरि पनि म आफै पनि निकै भावुक बनेको छु होइन। आमाले जुन मेयरहरूको साम्पाङलाई दिनुभएको आदर छुट्टै छ। आमा यसरी वृद्ध भई भइकन पनि मेयरहरूको साम्पाङको यो कामलाई हेर्नका लागि आउनुभएको छ। उहाँले भन्दै हुनुहुन्छ साँच्चै राम्रो लागेको छ यो काम, मलाई एकदमै राम्रो लागेको छ भनेर उहाँले यो प्रतिक्रिया वृद्ध आमाले पनि दिँदै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। ल हेर्नुहोस्, आमा यो बाटो पनि हिँड्नुभएको रहेछ, उहाँले त्यही भन्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यो यस्तो महान काम गर्ने, महान ठाउँ बनाउने मेयरहरूको साम्पाङलाई हामी सबैले सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। र यी आमाले जसरी सम्मान गर्नुभएको छ मेवाका साम्पाङलाई होइन, हामीले पनि ल हेर्नुहोस् त, मेवाका साम्पाङलाई सम्मान गर्नै पर्ने हुन्छ। ल हेर्नुहोस्,